हो,
यी जनता खाने आधी मरिसक्यो।
मर्थे।
तपाईँले यति नबोल्ने आधी मरिसक्यो।
बा कति वर्षको हुनुभयो तपाईँ अहिले?
50।
50। के हो नाम तपाईँको? तुलाबहादुर खड्का। अब तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो 85 वर्षको मान्छेलाई पीडा छ, युवाहरू दैनिक देश छोडेर गएका छन्। आज उहाँको अहिले मृत्यु भयो भने नि सायद क्रिया गर्ने छोराछोरी यहाँ छन् कि छैनन् मलाई थाहा छैन। आज हरेक मान्छेहरूको त्यो चिज
नेपालको जनतालाई एक भाग पनि छैन, 3 भाग 4 वर्ष 3 भाग गइसक्यो।
गइसक्यो बाहिर। अनि को मान्छे खुसी छ?
अनि घरमा नछोडेर आइरहेको छ।
लघुवित्त र सहकारीको मान्छे।
एक मान चामल पैसा खोजेर गएर भोलि खोजेर छोराछोरी पठाएको छ। एक मान चामल भोलि कहाँ ल्याएर दिने? सानो मजदुर मान्छे बिक्दैन, दोकानमा पनि बिक्दैन मजदुर मान्छे, केटा मान्छे बिक्दैन। अनि पीडित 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 बोल्न र उहाँको रुनमा नसकेको छ हौ।
बारुलै हुनुहुन्छ यो। यसलाई हेरेर यस्ता आँसु आउँछ अनि यस्तो पीडा छ, अनि के गर्नु ल भन्नुहोस् त।
यो अत्याचार पीडित भएको छ कि आइया भन्नु पनि साह्रो छ। पीडित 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 सबै पीडित पीडित।
पीडित सबै मैले इलामका जनतादेखि लिएर फिदिम, ताप्लेजुङ, पाँचथर यो सबै झापा जिल्लाका जनता निस्कन बाटोमा सुत्त
अब चियाको भाउ नबढाएर पञ्चायत गर्छ व्यापारी उँधो उँधो घटाएर चिया चाहिँ उँधो उँधो ल्याउँछ। जति ठोका टिपेर दियो त्यति उँधो भाउ ल्याउँछ, त्यति रुपियाँ।
ल्याउँछ।
अनि
दुई पत्ता एक सुइरो भन्छ, पैसा चाहिँ झारेको झारै छ,
भन्छ झारेको उँधो हो, खिचेको खिचे, मारेको मारे।
खिचेको खिचे। अनि
बेलुका एक माना चामल खोजेर गएर छोराछोरीलाई खोलिदिएर स्कुल पठाउँछ। ती बिरामी हुँदा के खुवाउने, के दबाई खुवाउने, कहाँ लाने, भात के खाने, त्यो दल बिदारी कहाँ तिर्ने?
अनि अनि लघुवित्तको किस्ता कहाँबाट तिर्ने हो?
अनि चोरी नलागे के गर्नु?
ल हेर्नुहोस् कति पीडा रहेछ, कति पीडा, कति छटपटी, यो कुरा
बा त रुनुभयो त, बा त रुनुभयो नि।
बाहिर ल अच्छा,
म मास आउँछ लोको छैन।
छोरालाई के भन्नुहुन्छ? यहाँको सांसदलाई के भन्नुहुन्छ उहाँ?
यहाँको सांसदलाई अहिले तपाईँको विचारमा के छ तपाईँको कुरा? यहाँको इलामको
सांसदलाई के भन्नुहुन्छ सरकारलाई?
खै भोट नहानेलाई सबै घर बेची गयो। अहिले एउटा मन्दिर बनाउँछु भनेर मैले एक रोपनी जग्गा दिएको, त्यो होइन दिँदैन
कहाँ बनाउन आँट्नुभयो मन्दिर?
मेरो घरकै छेउमा रहेछ। अब
ल म 50,000 रुपियाँ पैसा तपाईँलाई पठाइदिन्छु मन्दिर बनाउन। ल म 50,000 मन्दिर बनाउन, के को मन्दिर बनाउने हो म पठाइदिन्छु। उहाँ हाम्रो हरिश श्रेष्ठसँग सम्पर्क गर्नुहोस् ल। ल त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले भन्न खोजेको कुरो के हो तपाईँहरूले बुझ्नुभयो?
भएको।
ल खुसी थिए भने एकजना 85 वर्षका मान्छेले जब धरती छोड्दैछन् अब छिटै हो, उहाँले उहाँ पनि खुसी हुनुपर्ने त किन छैन? र एउटा आज 16 वर्षको युवा एसएलसी पास गर्ने बित्तिकै किन विदेशी छ? र आज 85 वर्षको मान्छे पनि गएको छ, 16 वर्षको युवा पनि गएको छ, किन यस्तो खालको राजनीति भयो? त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूसँग म के अपिल गर्न चाहन्छु, एकछिनै साथीहरू, हेलो, म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजनाले के बुझ्नुहोस् भने अब हामी पहिला नेपाली बनौँ, हामी नेपाली बनौँ। अघि माधव पालले जेलको अलिकति कुरा ल्याउनु भयो, कसो कुरा ल्याउनु भयो भन्दाखेरि यहाँ त नेपाली नै रहन्छ, वास्तवमा नेपाली छैन नि। यहाँ त कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, कोही राप्रपा, कोही इलाकी, सबै कुरा छोडेर नेपाली बनौँ, नेपाली बनौँ। हेर्नुहोस् मधेसलाई नेपाल।